फेभरेट भनेको हो, कल्पना माइतीको जस्तै लाग्यो अहिले म।
यसो अन्दाज गर्दा चाहिँ 50 मुठा होला भनेर चाहिँ।
मैले भनेको माटो मिसाएर हान्नु भने।
हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो नयाँ डोको। अनि यो चाहिँ अनि दबाई लगाएको नि त किराको। अनि अब साग खेती गर्ने भएपछि चाहिँ डोकोहरू चाहिन्छ नि त। अनि यहाँ नयाँ डोको मैले किनेर ल्याएको। अनि अब चाहिँ साग टिप्नु होइन, बिरुवा चाहिँ छाँट्नुको लागि चाहिँ हिँड्दैछु। अनि हेर्दा हेर्दा मेरो आँप पनि यत्रो यत्रो भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ तर दिउँसोको ठ्याक्कै 1 बजिराखेको छ। अनि पानी पर्ला जस्तै हुन्छ भनेर त फेरि घाम पो आयो क्या हो। अनि यहाँनिर पानी पर्छ भनेर यहाँ बेलामा साग छाट्नु आँटेको, फेरि घाम लागेर ओइल्यो भने चाहिँ छैन।
तल भिजेर उयो राखिदिइराख्दा हुन्छ, त्यो हुँदैन।
अनि यहाँ नि यो अस्तिदेखिको बिरुवा साग छाँट्नु भन्दा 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 भन्दै।
गोठमा राखिदिनु। घामको बारीमा पसेपछि त अँध्यारो भइरहेको छ नि।
अँ है नि। लु ओइली जान्छ होला हौ।
एकछिन बस्नु न त।
अन्त।
1 बज्दैछ होइन?
अँ।
यो मुठा चाहिँ पुऱ्याइदिनु पऱ्यो
अनि यहाँनिर दिन अलिक शीतल शीतल थिएर उखालिहालौँ न त बेलामा भनेको, फेरि घाम आयो बारी आएपछि चाहिँ। अनि अस्ति यो बाक्लो भएको छाट्नु लोभ लागेर राखेको बिरुवा बेच्नु भनेर कसरी मुठा जान्छ होला नि?
खोइ, हाम्रो हिजो उखालेर 25 मुठा दिएको।
5 रुपियाँ मुठाले गयो भने भरे।
जाँदैन, 5 त बढेको छ अहिले।
हो।
अस्ति सागको भाउ घटेको थियो, अहिले साग अलिक निस्रेर।
हाम्रो यहाँ तल पनि खै त कहिले उयो लाउने हौ झार भन्ने दबाई चाहिँ?
झार मर्ने हाल्नुपर्ने, पटना बलले हाल्नु है, म जोतिदिन्छु भने।
अन्त उसको बर ल्याउनु आँटेको अरे त नि। हामी पनि जाम्ला भनेको त बुढो मान्छेले त नलाने रहेछ त। तर हराउँदै गर्छ त हुन्छ होला हौ नि।
हुन्छ होला हौ।
अहिले बेसी चरक्कै लगाएको हुन्छ जाम्न त। लु बारी छिरिसकेपछि।
पछि पछि पछि। प्लेनमा गयो भने त विराटनगरबाटै टिकट काट्छ कि यतैबाट काट्छ?
यतैबाट काट्नुपर्छ।
यहीँ त्यो भान्साको उयो पर त्यो आइएमए पनि काट्छ होइन?
त्यही अनि कति के हो सबै भनिहाल्छ।
त्यो त शनिबार हिँड्नु हुँदैन जस्तो लाग्छ खै आमा।
हिँड्नु त नहुने, आमा छोरा होइन, अब घरबाटै ननिस्किनु चाहिँ हुन्थ्यो नि।
अन्त आमा छोरा छोरी चाहिँ नछुट्नु भन्ने सुनेको थिएँ, अन्त खराब बात छ नि त। अब आइतबारको।
टाढो बाटो हिँड्दा ओर्दा भन्ने नि।
डल्ले आमाको यस्तै रहेछ। बस्राङ बस्राङ तोरी भन्दा आगा।
ए बिरुवा।
तल होइन, त्यो खेत ड्याममै रहेछ त नि तल त साग त कहिले।
अनि सबै छरेको भन्छ त।
त्यही त, एक्लै कहिले भ्याइसकेको नि?
एक्लै अनि कहाँ सबैले गरेको त, पिचुहरू सबैले सघाएको थियो त।
ए।
पिचु।
त्यही त।
अनि त्यो ऊ नातिनीले सघाएको त।
कहिले कहिले।
तर गोड्नु चाहिँ अब त्यत्तिकै।
अब गोड्नु चाहिँ टाइम लाग्छ, झार छ झार अब मल हाल्दा ओर्लेर आउँछ होला। साग पनि हानेछ तोरी नै जतिको, के साह्रो पातलो पातलो हान्दैन नि।
मेरो त यो बाक्लो भइरहेको छ।
हाम्रो माथि यस्तै बाक्लो भएर सिन्केर अस्ति फ्यालिदिएको साग त।
ए फ्याल्नु भनेको सबैले हुन्छ बेच्नु चाहिँ
हिजो एक सरो फ्यालेर अनि अलिअलि रहेको थियो, 25 मुठा उखालेर दिएको।
सुइको भइसकिसक्यो यो मेरो पनि। बल्ल बल्लको के पानी ठुलो आयो भने त।
होइन, यस्तो भुइँको त केही हुँदैन, छाटिहाल्यो भने चाहिँ ठिकै। अब यो नछाटेकोलाई चाहिँ पानीले गोद्यो भने घिनलाग्दो देख्छ, उखाल्नु झ्याउ हुन्छ। अब यो त एक पत्ता बिग्रे पनि अर्को पत्ता नयाँ पत्ता आइहाल्छ नि त।
मेरो छोप्नु पर्थ्यो कि नि साग त।
अहिले त ठिकै छ, अलि घाम चर्क्यो भने चाहिँ।
छोप्नेहरू पो छैन होला, सबै नगर्ने भएर केही केही पो छैन त।
तन्न त्यो हाम्रो सुँगुरको खोरको त्यो झुने माम आज त तान्नु भन्नु अब।
को घरमा हावा आउँदैछ।
कल्पना त
कल्पना माइतीकोमा पो।
हो, त्यहाँको यहाँसम्म सुन्नेको
अँ हो, कल्पना माइतीको जस्तै लाग्यो। अघि म तल हुँदा पनि यसरी यसको माटो अलिक टक्ट्याउनुपर्छ न साइड। त्यसो भन्थ्यो भा हिजो आज।
यहाँ चाहिँ अलिक बुसुरे रहेछ, उ त्यता चाहिँ एक छत्ते रहेछ।
हो। यहाँ चाहिँ के भएर अझै यता यताको चाहिँ मैले छाँटेको थिएँ।
यहाँ चाहिँ अलिक बुसुरे।
होइन, यो निकाल्नुपर्छ अलि। यो तोरीको साग जस्तो हो यो भित्र भित्र
तपाईँहरूको तल त यतिकै रहेछ त बाकुलो
कहाँ
खेतमा।
खेतमा साग यतिको भएको छ र
अँ अँ होइन, यतिकै बाकुलो, योभन्दा बाकुलो छ।
योभन्दा अलिकति
होइन, मसिनो
यत्रो त छैन नि साग त, कहाँ यत्रो छ
सानो होला,
होला।
साग त सानो छ नि।
मेरोभन्दा अलिक पछुवा नै हो नि त।
यस्तो मसिनो पनि निकाल्नुपर्छ है भित्रको खान्छ यो सुन्टारको नेवारीहरूले यस्तो सबै निकालेर यो साइड त्यो मसिनो पनि भित्रमा सुन्टारको नेवारीहरूले तोरीको भित्र लाग्ने यस्तो हेर के भएर मरेको
तर उसको सिन्किएको क्या म धेरै। खै सागको कलर पनि कहाँ यो चाहिँ पहेँलो पहेँलो छ, सबै हाल्दैछ त। तपाईँहरूको त तोरीको साग जस्तै भइरहेछ तल।
सिन्का भएछ
सिन्का बाकुलो त्यस्तै त्यस्तै तोरीको साग जस्तै।
र
त्यो के साह्रो बाकुलो हालेको
हो नि। मैले भनेको माटो मिसाएर हानु भनेको।
गराएको थियो यत्रो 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 धोती सुर्कीहरू
अनि त्यो हामी अस्ति रोप्नु गएको होइन त कहिले तोरी, ए कोदो रोप्नु गएको ठाउँमा होला होइन?
कोदो
म नि
धोती सुर्के गरा।
त्यो बाँस झ्याउतिर हौ
अँ
गएको रहेछु नि।
हामी माइली र मेरो आधी आधी भन्थ्यो पद्मा बाबु हिजो त्यहाँ
अँ, उनीहरू पार्टनरी गरे गरे त।
के अरे हाल्नुपर्ने मल साइलीले भनिरहेको थियो।
अब पानी यस्तै पऱ्यो भने त त्यो खेतमा त कुहिन्छ नि।
अँ भ्यात्तै पो जान्छ त।
ओ आई त लामै छ,
ए आई राम्रो छ पद्माको भाइले यसो भन्दै थियो भनेको
यो केरा त कस्तो उभिन उकालो फर्केर पो
पाकेको जस्तो पहेँलो छ त नि।
अन्त उकालो फर्केर पसाएको रहेछ फेरि
त्यस्तै हो।
के
कोला।
हाम्रो काकाको आई लामो छ।
फेरि निकालिहाल्यौ।
यहाँ कुरा गर्दै गरेको सागको पार्टनरीहरूको सागको भनेर आइपुग्यो गयो अनि आई लामो होइन त।
अनि
अन्त
अब भिडियो गर्ने त मेरो अनि यो अब नै हो कामै। ल यति टिप्दाखेरि नै बेला गइसक्यो त भसरङ्ग भएर, तर बिरुवा त छिटै हुन्छ।
मुठो बरु ठुलो पानी दिनु, त्यो मसिनो नफाल्नु साइली हुन्छ।
बिरुवा छाट्नु
यस्तै हो नि नै छाटेको साग,
डोरीमा अर्धो त बाँधिदिएकै छ।
तोरीको साग उखलेर मसिनो बिरुवा चाहिँ नफाल्नु।
भक्तपुर जतिकै देख्दो रहेछ हौ सागबारी त।
तोरीको साग अरे, रायोको साग हौ, रायोको बिरुवा।
काठमाडौँमा भक्तपुर यस्तै
यता यता चाहिँ झन् टिप्ने बेला भइसकेको छ फेरि।
भक्तपुर
अनि काठमाडौँको भक्तपुर त सबै।
ल म त भिडियो मात्र गरेर भएन।
अनि त्यो त सब्जी हुने ठाउँ।
ल हामीले चाहिँ अब बिरुवा उखालेर सक्न आँट्यौँ है साथीहरू। आज पानी पर्छ भने छिट्टै उखालेको नि त हामी, भर्खर 2 बज्दैछ, 1 घन्टामा पो सक्ने भयौँ त हामीले त। यहाँ छ गनेको छैन होला है।
खै 38 38 कति भयो?
38 राम्रो राम्रो त्यत्रो आएको, 40 मुठा जस्तो आउने रहेछ त्यसो भए।
40 आउँछ, 45 40 त्यस्तै कति हुन्छ।
आमा फेरि हेर न घाम लागेको, पानी खान्थ्यो कि ल्याइदिनँ पो।
गन्दै राख्दै गरेको बिर्सेर
पिठुहरू सुकाएको बिसुन सबै उठाएर
अब सकिन आँट्यो।
सकिन आँटो भन्दा पनि छ नि हौ।
आलु झर्न आँट्यो माथितिर भनेर
अँ
त्यसलाई चाहिँ सामान लिनु पठाएको नि, खाजा खानुपर्छ नि।
अनि ल भनेर
त्यसले त अलिक छोटो भएर मुठा पार्नु नि गाह्रो भयो।
हो अन्त
अनि
यो छोडो भने बिग्रिहाल्छ नि।
उठाएर भने
आज झन्डै एउटा चाहिँ शुद्धै रहेछ र। ल हाम्रो अब आधीमा धेरै उखालिसक्यौँ। आज अलिक शीतल शीतल दिन छ र नत्र भने त अन्त बेलामा काम सक्यो ढुक्कै पो भयो।
के भरे यो बिग्रिने नि त छोपिराख्दाखेरि।
पानी झर्लै जस्तो भएको थियो कि पानी आउने रहेछ भने मैले त
भरे मात्र त्यो भाइ आएपछि मात्र झार्नु पर्यो शीतलमा।
अघि त अनि अँध्यारो पानी पर्ला जस्तो भइरहेछ त।
यसो हेर्दा त पानी नै पर्ला थियो नि त।
पानी आउने रहेछ भने
ठिकै छ अब खाँदा ओर्दा 3-4 बजेपछि त भात पकाउने बेला पो हुन्छ फेरि। यसरी ओज्यालो अलिक आउँदा त शीतलै छ नि। चार्ज पनि थिएन, चार्ज लगाएको एकछिन। नानीले चलाएर चलाएर तिनीहरूको मिसहरू कता तालिममा जाने भनेर स्कुल पनि अलिअलि बानी हुँदै थियो।
छुट्टी
अब सोमबार दिन मात्र अरे अब, न त हिजो त अलिक कम रुको थियो अरे।
अब कहाँ जाने त?
तिमीले हावा पानी लेखमै मनपर्छ, लेखमै राम्रो लाग्छ, तिमी उँधोतिर फाप्दैन भन्थ्यो पोहोर त्यो बाने बाउले। म त देवी गाउँतिर जग्गा किन्नु पऱ्यो भनेर यहाँ छोराहरूले नकिन्दै अगाडि
ल
त्यसो
देवी गाउँ नफापेकै होला यहीँलाई।
हुँदैन। तिमीलाई त देवी गाउँमा त तिमी देवी गाउँ बसाउँदा फाप्दैन, तिमीलाई दुखीवार हुन्छ के हुन्छ, एक थोक होइन एक थोक होइरहन्छ भन्थ्यो।
ल अब सकिनु सकिन आँट्दैछ साथीहरू हाम्रो आजको बिरुवा साग उखाल्ने।
भने जस्तै एक थोक होइन एक थोक
त्यहाँ परदेखिको यहाँसम्म आइसक्यो। ल अब चाहिँ सकेर यहाँ स्ट्यान्ड भाँचेको छ कि अडिनै अडिँदैन क्या, ड्याममा बजारिहाल्छ हेर्नु नि फेरि।
त्यो भन्यो के हुन्छ।
लु आउनु आउनु माम। ल हामीले चाहिँ सक्यौँ है साथीहरू बिरुवा निकालेर। अनि यहाँनिर लगभग हाम्रो 50 मुठाको अन्दाज छ।
त्यहाँको अलिकति पराल पनि ल्याउनु।
अब गर्नु चाहिँ त्यो घाम भएर अब त्यत्तिकै राखेको नि त।
एक मुठो यति भयो
ल साथीहरू किराले चाहिँ अलिअलि खाइराखेको छ।
ऊ यहाँ यहाँ
अनि अब भरे बेलुकातिर मात्र आउँछ साग लिने भाइ चाहिँ, अनि त्यही भएर यहाँ छोपेर राखेको।
यहाँ यहाँ निकाल्नु, यहाँ यहाँ
हजुर
यहाँ यहाँ यति
यहाँ बाहिर बसेर खान आँटेको खाजा।
खोइ यसो नगर्नु नि।
ल ए अरूभन्दा नि मै छ नि त, अनि मैले साह्रै भित्र बस्दा झिँगा आउँछ भनेर बाहिर बसेर खान आँटेको।
यो बटुकोहरू हेर दाम लाग्छ ल बाख्रालाई बाख्रा
यहाँ चटपटे हाम्रो खाजा यही हो, बारीमा काम गर्दा नगर्दा खाने।
हजुरबा फेभरेट भनेको यही, बिरामी हुँदा नि यही, सन्चो हुँदा नि यही।
यही त। अनि अब खै त अरू खोइ के खानु नि, टाइम लाग्ने, यति त यहाँ टाइम लागिरहन्छ। पनि स्ट्यान्ड पनि नकिनी नहुने भयो, भाँचेको छ र नि अडिनै अडिँदैन,
के भएको हल्लिएर बस्नु आइ ल।
बाख्रालाई हिजो मैले यति लगेँ यहीँबाट 10 बाह्र बाख्रालाई
अडाउनु खोज्छ भाँची जान्छ क्या।
बिहानै दिएको घाँस बाख्रालाई मैले घाँस 2 मुठा भुन्याएर फेरि हिजो काटेको 3 मुठा घाँस भुन्याइदियो।
फेरि अलिकति भिडियो बनाउँ भनेको त के
फेरि अहिले मेरो स्वर सुनेर कराएको अलिक दिउँसो
पगालाउने बेला भयो होला नि, 2 बजे नै। लु तान्नु आङी, ऊ जुन भए पनि तान्नु नि।
खै कुन हो मेरो,
अनि अनि फेरि एक्लै भुइँमा बस्छ नि क्या।
म त तिर्खा लागिरहेछ। ए माम फेरि भुइँमै बस्ने,
ए हुन्छ हुन्छ केही हुँदैन। अनि
यहाँ यो लिने।
अनि पढ्न बाउलाई धन्न उता मान्छे खोज्छु, उता छैन, फेरि माथि जान्छु, माथिको पनि हुँदैन।
तिर्खा लागेर।
अनि धन्न बेलुका पद्मा बाउ आएछ र अनि पद्मा बाउलाई भन्यो यस्तो।
यो चाहिँ चिनी नलाएको मिठो हुन्छ क्या, यसले चाहिँ खालि चिनी लाउँछ र
अनि पद्मा बाउले
हाम्रो पनि पर्मीले चिनी लाउँछ र चिनी मनपर्छ, चिनी हालिहाल्छ।
धेरै गुलियो त मिठै हुँदैन नि।
पद्माको बाउले
अहिले खायो भने भात आजको ढिलो ढिलो खाएको मैले।
हेरेको त फेरि यहाँ यहाँ यत्रो गाँठो छ।
मामलाई देख्छ र हेर त।
यो नानीले यहाँ घरमा बस्दा केही हुँदैन। अलिक अस्ति पनि फुपूकोतिर लगेको, त्यता गएपछि अलिक बिमारी भयो, वरपर अलिक हिँडाउनु नहुने म त्यस्तो लागेँ। अस्ति वर्ष दिनको फुपूको श्राद्धको श्राद्ध के गर्दाखेरि लगेको, त्यहाँदेखि पनि नानी निकै बिमारी भयो त।
अस्ति त्यहाँनिर त अनि खाँदै गएको झिँगा पसिगएछ क्या।
बेसी
झिँगा पसाउँदा अङ्क फुलचुङ्गे त ए हातले तपाईँको फ्याले, मैले फ्यालिदिएँ फ्यालिदिएँ मेरोमा।
कसको?
खाऊ आमा खाऊ।
झिँगा टिपेर पनि फ्यालेर खाऊ,
अनि त्यो त लगेर हाम्रो पाठाले दियो त्यहाँ, पाठाले
मामले चाहिँ बाख्राको मुख चाट्दै दिँदै च्यात्दै दिँदैछ।
होइन मुख पसेन, पाठा मुख पसेन।
बाख्राको गु
अनि यसो गरेर ढल्काउँदै यो हातमा दिएको, पाठाले खायो आधी।
बाख्राको खुवाएको होला नि।
करम चल्छ एउटा छ एउटा मटरको दाना जस्तो खुर्सानी त देखेन, हेरेर त यो त मसला रसमा लगाएको त ए भरे पछि त खाइ नसक्ने।
कति मिनट भयो कति भयो?
8।
ए
पिरो हुन्छ नि। बरु बुढाबुढीलाई त रम्फामै ठिक हो क्या।
ल साथीहरू अब हामी चाहिँ खाँदै टाइम लाग्छ, भिडियो चाहिँ लामो भइहाल्छ। मारबार अहिले। ल साथीहरू अब खाजा खाइसक्यो है। अब यहाँनिर जुठो भाँडा चाहिँ यति छ, गर्नुपर्ने हुन्छ। अनि फुलचुङ भन्ने केटा नि सुतेर उठ्यो। अनि फुलचुङको लागि चाहिँ यहाँनिर अन्डा बसाइदिइरहेको छु। अनि साथीहरू यति सकेर चाहिँ अब साग लिनु आउने भाइ चाहिँ अहिले भरे 6 बजीतिर आउँछ कि 7 बजीतिर आउँछ होला। अनि अहिले चाहिँ 4 बजिरहेको छ।
अनि अब यति यहाँको काम सकेर चाहिँ फेरि झार उखाल्नु पऱ्यो भन्दैछु। अब झारहरू अलिअलि भएको सबै उखाल्नु ओर्नुपर्छ नि त। अनि मात्र टिप्प साग हुन्छ साथीहरू, पैसा कमाउन गाह्रो छ है। छि, पानी फोहोर खेलाउने होइन लु। अब उता हिँड, किरा बोकेर हिँड, साग गोड्नु। अहिले अहिले फेरि म पिटेको ल थाहा पाउँछ। फुल्चुङ भने केटालाई करेन्ट लाउँछ। अनि अब मेरो यो कति दिन लाएर गोड्नुपर्ने हो साथीहरू, यस्तो छ नि त। अनि यस्तो झारहरू सबै निकाल्नु पर्ने हुन्छ। हँ? क्या? अहिले यस्तो झारहरू निकाल्नु पर्ने हुन्छ सबै साथीहरू, तर आज चाहिँ अब सकिँदैन है। अहिले त कति झन् 4:30 भइसकिसकेको छ। अनि ल साथीहरू, म यो झार अब कति म भ्याउँछु त्यतिसम्म चाहिँ गोड्ने हो। ल अन्डा पाक्यो अब। ल साथीहरू, मेरो काम यस्तै छ है। फेरि अब चाहिँ रात पर्न आँट्यो है, त्यही भएर भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि मैले ऊ पर साग पनि पुऱ्याएर आइसकेँ। साग त्यहाँनिर पुऱ्याएर छोपेर आएको। अनि साथीहरू, अहिले चाहिँ अब 7 बज्न आँटिराखेको छ नि त। अब यो के छ यहाँ? अनि 7 बज्न आँटिरहेको छ, त्यही भएर चाहिँ अब यस्तै हो घरको काम चाहिँ। अनि यहाँ फुलहरूतिर सबै पानी लगाइसकेको, अब लुगाहरू उठाएर लानुपर्ने छ। अनि साथीहरू, आज चाहिँ कपालै नकोरी रात परिसक्यो, कुन्ताको मेरो जुक्रुक कपाल है, त्यत्तिकै भयो, कोर्नु पऱ्यो। अनि अब चाहिँ बेलुका खाना पकाउने बेला पनि भयो साथीहरू है। अब खाना त पकाउनै पऱ्यो बिहान बेलुका है। अनि त्यही भएर चाहिँ खाना, अनि आज चाहिँ अलिक उज्यालोमै भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु नि त। अनि आजको पनि मेरो चाहिँ भिडियो यस्तै छ साथीहरू है, सागबारीकै। अब सागमै मात्र काम हुन्छ है, अब बारीतिरै मात्र प्रायः जस्तै। अनि त्यही भएर अनि बिरुवा मेरो उखालेको बिरुवा चाहिँ अहिले भाइ अहिले नै आउँदैन रहेछ है। अनि अहिले कतिखेर आउँछ, अनि पैसा पनि अब आज हुँदैन, अब भोलि मात्र दिनुहुन्छ नि त बेचेर। त्यही भएर अनि अब कसरी जान्छ के जान्छ थाहा नै छैन क्या। अनि अब भोलिको भिडियोमा म भन्छु हजुरहरूलाई। हजुरहरूलाई चाहिँ मेरो डेली भ्लग के कस्तो लाग्छ है, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।